नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सबैभन्दा पहिला प्रमुख समाचारका शीर्षकहरू। राजाले देशलाई कंगाल बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बनेको प्रचण्डको भनाई। सोभियु निर्वाचनको विरोधमा नेवी सङ्घद्वारा त्रिवीका निमित्त उपकुलपतिलाई कालो झण्डा देखाइयो। तिनकुने घटनामा पक्राउ परेका कुनै पनि व्यक्ति अपराधी नभएको कमल थापाको दाबी। दुर्गा परसाईले ऋण दुरुपयोग गरी 27.5 करोड रुपैयाँ राउन्ड ट्रिपिङ गरेको खुल्यो। सीमा क्षेत्रमा बढाइयो सुरक्षा सतर्कता, आवत जावत गर्न परिचय पत्र अनिवार्य। दण्ड पीडितको चेतावनी, हाम्रो माग सम्बोधन नभए छिट्टै नागरिक आयोग बनाउँछौँ। बाजुरामा विस्फोटक पदार्थ पड्किँदा एक महिलाको मृत्यु। धनगढीमा नक्कली परीक्षार्थी पक्राउ। पाकिस्तानले भारतको आक्रमणको जवाफमा सशक्त कारबाही गरेको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको घोषणा। र टी20 महिला विश्वकप एसिया छनौटमा नेपालले बहराइनलाई 9 विकेटले हरायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय वन सम्वर्धनको गोष्ठीलाई सम्बोधन गर्दै उनले भने, देशलाई गरिबीमा थुक्नेहरूले अहिले हामी आउँछौँ साथ देऊ भनेर लाज नगरी बोलिरहेका छन्। प्रधानमन्त्री ओलीले 30 वर्षमा भएका विकास प्रयासहरूको पक्षमा टिप्पणी गर्दै हाम्रो देशलाई बस्न लायक र विकसित बनाउनै पर्छ भने। उनले देशको प्राकृतिक सौन्दर्य र स्वच्छ वातावरणको उदाहरण दिँदै यो देशभूमि हो, यहाँ फोक्सोको व्यापार कहाँबाट आयो भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार आफ्नै कुकर्मको बोझले ढल्ने दावी गरेका छन्। पाँच थरको फिदिममा आयोजित जनसभामा बोल्दै उनले आफूहरू सरकार ढाल्ने हतारोमा नरहेको बताएका हुन्। उनले अबको निर्वाचनमा कसैको बैशाखी टेकेर नजाने स्पष्ट पार्दै 64 साल जस्तै आफ्नो बलमा चुपचाप जाने बताए। साथै सरकारलाई भिजेको बिरालो भन्दै आलोचना गर्दै उनले राम्रो काम एक थान पनि नभएको टिप्पणी गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते काठमाडौँमा भएको घटनाको आवरणमा सरकारले प्रतिशोध साधिरहेको आरोप लगाएका छन्। राष्ट्रवादी देशभक्त जनता संगठनका रिले अनसनमा रहेका थापाले अभिव्यक्ति स्वतन्त्रता र बिना हतियार भेला हुने अधिकारको प्रयोग गर्दा सरकारले झुटा मुद्दा लगाएको बताएका छन्। अध्यक्ष थापाले पक्राउ परेका सबैलाई छिटो रिहा गर्न माग गर्दै उनीहरू अपराधी नभएको टिप्पणी गरे। मिश्र लगायतका नेताहरू राजावादी प्रदर्शनमा पक्राउ परेका थिए। मेडिकल व्यवसायी दुर्गा परसाईले बैंक र वित्तीय संस्थाबाट लिएको ऋणको दुरुपयोग गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुष्टि गरेको छ। परसाईले 3 कम्पनीको नाममा 27.5 करोड रुपियाँ ऋण लिएर त्यो रकम राउन्ड ट्रिपिङ गरेको र अन्य प्रयोजनमा खर्च गरेका थिए। उनले कर्जा चुक्ता गर्न अन्य ब्याङ्कहरूमा कर्जा तिर्न र आफन्तहरूको कम्पनीलाई रकम प्रदान गर्न उक्त रकम प्रयोग गरेका छन्। सीआईबीले उनलाई बयान लिइसकेको छ र कर्जा दुरुपयोगको मुद्दामा अनुसन्धान जारी राखेको छ। उनीहरू विरुद्ध जेठ दोस्रो साता मुद्दा दायर हुने तयारी गरिएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालयका निमित्त उपकुलपति खड्क केसीलाई कालो झण्डा देखाएको छ। पोखराको पृथ्वीनारायण क्याम्पसमा आयोजित कार्यक्रममा उनीमाथि विरोध प्रदर्शन गरिएको हो। नेवी संघले काठमाडौँको आरआर क्याम्पसमा सोभियु निर्वाचन प्रतिस्पर्धा बिना नै सम्पन्न भएको भन्दै त्यसलाई अलोकतान्त्रिक र अवैध करार दिएको छ। प्रतिस्पर्धा बिना निर्वाचन हुनु लोकतन्त्रको अपमान भएको भन्दै नेवी संघ कार्यकर्ताहरू आक्रोशित छन्। भारत पाकिस्तान बीचको पछिल्लो युद्धको प्रभाव नेपालको सीमावर्ती क्षेत्रहरूमा देखिन थालेको छ। कैलालीको गौरीफन्टा नाकामा चेकजाँच कडाई गरिएको छ, जहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले निगरानी तीव्र पारेका छन्। सशस्त्र प्रहरीका नायब उपरीक्षक प्रेम सिंह धामीका अनुसार भारत जान चाहने नेपाली नागरिकले नागरिकता प्रमाणपत्र र भारतीय आधार कार्ड अनिवार्य रूपमा देखाउनु पर्नेछ। सुरक्षा संवेदनशीलता र जोखिम न्यूनीकरणका लागि चेक जाँच र गस्ती व्यापक गरिएको छ। प्रशासनले सीमा क्षेत्रका बासिन्दालाई सचेत रहन र शङ्कास्पद गतिविधि देखिएमा सुरक्षाकर्मीलाई जानकारी गराउन आग्रह गरेका छन्। दण्ड पीडितहरूले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रिया खारिज गरी नयाँ प्रक्रिया सुरु गर्न माग गर्दै प्रदर्शन गरेका छन्।
सरकारले बेपत्ता व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण आयोगका लागि सिफारिस समितिको संक्षिप्त सूची प्रकाशित गरेको थियो, जसमा द्वन्द्व पीडितहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले आयोगमा पीडित समुदायको समावेशिता र पारदर्शिता सुनिश्चित नगरी सिफारिस प्रक्रिया भइरहेको आरोप लगाए। यदि माग पूरा नगरिए समानान्तर नागरिक आयोग गठन गर्ने चेतावनी समेत दिएका छन्। बाजुराको बुढीनन्द नगरपालिका 7 शेरकाटियामा शुक्रबार बिहान विस्फोटक पदार्थ पड्किँदा 50 वर्षीय काली जैसीको मृत्यु भएको छ। उनी घाँस काट्न गइरहेको बेला विस्फोटकको शिकार भई गम्भीर घाइते भएपछि उपचारका लागि अस्पताल लगिएकी थिइन्, तर उनलाई चिकित्सकले मृत घोषणा गरे। विस्फोटकको कारण खुल्न नसकेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनगढी स्थित नास्ट कलेजमा कक्षा 12 को परीक्षा दिइरहेकी 19 वर्षीय सिर्जना बोहरा नक्कली परीक्षार्थीका रूपमा पक्राउ परेकी छन्। उनले एलिजा शाहीको नाममा परीक्षा दिइरहेको पाएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतको आक्रमणको जवाफमा आज सङ्गठित र सशक्त निर्णायक जवाफ दिएको बताएका छन्। उनले मिसाइल र ड्रोन मार्फत आक्रमण गरी भारतको सैन्य संरचनालाई लक्षित गरिएको बताए। यो आक्रमण जम्मू कश्मीरमा जारी तनावका कारण प्रभावित सर्वसाधारणका लागि चिन्ताको विषय बनेको छ। पाकिस्तान र भारत बीचको तोपखानामा हमलाको प्रतिस्पर्धा चलिरहेको छ, जसका कारण 10 भन्दा बढी पाकिस्तानका नागरिकको मृत्यु र 50 भन्दा बढी घाइते भएका छन्। सम्पूर्ण उडानहरू, विद्यालयहरू र यातायात प्रभावित भएका छन्, जसले दुवै देशको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ। र नेपालले आइसिसी टी20 विश्वकप एसिया छनौटमा बहराइनलाई 9 विकेटले पराजित गरेको छ। 5 ओभरमा छोटिएको खेलमा बहराइनले 42 रनको लक्ष्य नेपालले 4.2 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। कविता कुँवरले 18 रन, सम्झना खड्काले 13 रन र कप्तान इन्दु वर्माले 7 रनमा अभिजित रहिन्। बहराइनले 5 ओभरमा 41 रन बनाएको थियो, जहाँ कप्तान दीपिकाले 13 बलमा 34 रन बनाइन्। नेपाल र हङकङको पहिलो खेल वर्षाका कारण रद्द भएपछि एक एक अङ्क बाँडिएको थियो। अब नेपालले मङ्गलबार हङकङसँग खेल्नेछ। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।